आजको भ्लग चाहिँ यसरी सुरु हुन्छ। यहाँ चराहरूलाई नै उसो डम्म बादल लागिरहेको छ, पानी पर्ने नपर्ने थाहा छैन। घाम एकछिनमै लाग्छ, एकछिनमै पानी पर्छ, दिन यस्तो छ। तर आजको मर्निङ वाक सुरु गर्छु म। राखेको रहेछ। पहिला पहिला यो धारा थिएन, अहिले चाहिँ धारा पनि राखेको। अब साउन आउनु लाग्यो, साउन आउँदाखेरि चाहियो नि चाहिँ नुहाइधुवाइ गर्नुलाई, त्यसैले होला है। हाम्रो घरको नजिकैको रुद्रेश्वर महादेवको दृश्य यस्तो छ। खोलामा पानी सानीहरू बढिराखेको छ। म चाहिँ थोरै मर्निङ वाक गर्दै गर्दै यहाँ आएर यतातिर लागौँ भनेर चाहिँ हिँड्दैछु। जङ्गल हेर्ने लायकै भइरहेछ। अहिले पानी परेर हरियो हरियाली, जताततै हरियाली देखेको छ। चराहरू चिरिमिरी कराइराखेको छ। यहीँसँगै तल खोला छ, खोलाको आवाज आइरहेको छ। रमाइलो चाहिँ बिहानको मौसम हो यो। मर्निङ वाक गर्नुलाई निकै लाभदायक चाहिँ देखिराखेको छ है साथीहरू। हरियो डाँडामाथि सेतो बादल छैन त सुन्दरताको नेपालको एउटा सौन्दर्य। यो कुन ताल हो, कहाँको ताल हो चिन्नु होला है त। सेतो दुधकोसी जस्तो, दुधको पानी जस्तो भइरहेको ठाउँ कहाँ होला। हिँड्दै आउँदा देखिने बाटो पनि राम्रो सरसफाइ छ। यहाँ अलि पर गएपछि यसो खाजा घरहरू पनि छ, नेवारी खाजा घरहरू पनि छ यतातिर। खाजा पनि खाँदै गर्न हिँड्ने पाइन्छ। यति मर्निङ वाक गर्दै गर्दै आनन्द रिल्याक्स पनि गर्दै हिँड्नु पाइन्छ। अनि त्यसैले चाहिँ आउनुलाई रमाइलो छ भन्दै मैले यो चाहिँ भ्लग बनाइराखेको छु मैले, सबैले हेरोस् भनेर। यहाँ चाहिँ बन्दै गरेको भवनहरू देख्न सकिन्छ, तर के को लागि बन्ने हो त्यो चाहिँ थाहा भएन। रेस्टुरेन्टहरू हो कि के हो, अब यस्तो त रेस्टुरेन्ट नै हुनसक्छ, अवश्य नै रेस्टुरेन्ट नै होला। अरू त यस्तोमा अब त्यति यस्तो हेर्दाखेरि यसको डेकोरेसन गरे अनुसार हेर्दा रेस्टुरेन्टहरू नै बनाउनु लागेको जस्तो छ। पर डाँडाहरू त्यहाँसम्म चाहिँ जानलाई अहिले नसक्ला, यतासम्म जहाँसम्म पुग्छु हिँड्छु, तर त्यति पर डाँडासम्म चाहिँ जानु सके जान्छु, घाम चर्क्यो भने जाँदिनँ। सुरुरुरुरुरु कौडलतिरको घामहरू यो घुम्दै हिँड्दै रमाउँदै कौडलतिरको यात्राहरू गर्दैछु। यता पनि यहाँ, त्यहाँ पनि अब पानी परेर अब धानहरू रोप्नु सुरु हुँदैछ। त्यहाँदेखि कपन गुम्बाहरू हो तिनीहरू चाहिँ। यो बाटो पहिला पहिला त्यस्तो हिलो थियो, तर अहिले चाहिँ राम्रो भएको छ। तर गाडीहरूको चाहिँ सुविधा छैन, यो प्राइभेट गाडी मात्रै, रुटको गाडी चाहिँ छैन यहाँ। रुटको गाडी भइदियो भने धेरै राम्रो हुन्थ्यो। रुटको गाडीको व्यवस्था चाहिँ भएको छैन, रुटको गाडी भयो भने राम्रो हुन्छ। अब यहाँ आउने मान्छेलाई त कहाँबाट आउनुपर्छ, कि प्राइभेट गाडीमा आउनु पर्यो कि भने रुटको गाडी छैन। हिँड्दै जाँदा रमाइलो भइरहेछ, अझ अझ जाउँ जस्तो भइरहेछ। जाँदै गर्छु, हेर्दै गर्छु, सबै हरियालीहरू देख्दाखेरि रमाइलो भइरहेछ नि, त्यही भएर हिँड्दैछु।
चराएर बसिरहेको हो। भ्लग हो, तिमी नि खिच्ने हो भ्लग? हो, भ्लग खिच्ने हो? अनि तिमी कहाँ जानु लागेको नि? हँ, स्कुल कहाँ हो तिम्रो स्कुल? हँ, चुनीखेल। स्कुलको नाम के हो थाहा छ? विपन। ए ल, राम्रोसँग पढ है।
के हजुरको च्यानलको नाम?
मेरो सानो श्रेष्ठ।
सानो
सानो श्रेष्ठ, सानो श्रेष्ठ हो, हेर सानो श्रेष्ठ। अनि ल तिमीहरू स्कुल गएको पनि राखिदिन्छु है भ्लग। मेरो सानो श्रेष्ठ, ए सानो श्रेष्ठ मात्रै गयो भने आउँछ है भ्लग। ल भ्लगहरू खिचेको बच्चाहरूले नि आज त भ्लग के भनेर थाहा पाउने भइसकेको छ, भ्लग खिच्या हो भन्छ। यसपालिको पानी चाहिँ आइराखेको भएर धान सान रोपिसक्यो, रोपाइँ पनि भइसक्यो। असारमा त मौसम त पानी धान रोप्ने मौसमै हो, तैपनि पोहोर पानी पर्नु गाह्रो भएर भइरहेको थियो। यसपालि चाहिँ पानी पर्यो। पिपलको बोटमा फुल फुलेको यो फुलहरू ती प्राकृतिक फुल हो यो। यो फुल चाहिँ जहाँ पाए हुँदैन, पुरानो पुरानो रुखहरूमा मात्रै हुन्छ। यहाँ पनि छ, अनि अर्को यहाँ पनि। ल घुम्दै आउँदाखेरि घुम्दै गर्दा के के एउटा अनौठो राम्रो कुराहरू चाहिँ देखेको छु, त्यो चाहिँ यो भिडियोमा समेटिएको छु। अब मिसमास भिडियो, सबै कुराहरू जे राम्रोहरू देखिन्छ, जे एउटा अनौठो कुराहरू जस्तो देखिन्छ त्यो चाहिँ मैले राख्ने प्रयास गर्दै चाहिँ यो भिडियो क्लिक गर्दैछु। यहाँबाट कौडलबाट देखिने काठमाडौँ भ्यूहरू यो नजिकै देखिँदै गरेको। ऊ यहाँ रेस्टुरेन्ट जस्तो छ होइन, भ्यू टावर बनाएर बनाएको छ। म चाहिँ गएको छैन, के कस्तो हो थाहा भएन। अनि यस्तो टावरमा चाहिँ बनाइराखेको छ। अहिले मान्छेले कसरी हुन्छ एउटा राम्रो ठाउँ बनाऊ भन्ने कति गरिराखेको छ, तैपनि रेस्टुरेन्ट चल्नु मुस्किल हुन्छ। के गर्नु, देशको स्थिति यस्तै छ, अनि चल्नुलाई मुस्किलै हुन्छ रेस्टुरेन्ट चलाए पनि। जे नि जे व्यापार गरे पनि, जे व्यवसाय गरे पनि त्यस्तो फस्टाउने चाहिँ केही पनि राम्रो नै हुँदैन कि। त्यही भएर जे गर्दा पनि मान्छेले होस पुर्याएरै गर्नुपर्ने हुन्छ। गर्दा गर्दा पनि हुँदै हुँदैन नि। अनि मान्छेहरू त्यहाँबाट विदेश जान्छ, नेपालमा नबसेर जो पनि अलिअलि लगानी गर्छ गर्छ, केही सिप लाग्दैन, त्यहाँबाट त विदेशतिर लाग्छ। यस्तोमा आएर रेस्टुरेन्ट बनाएको छ, त्यही पनि कतिको चल्छ। यो चाहिँ भ्यू टावरमा बनाएको रेस्टुरेन्ट होस्टेल जस्तो नि रहेछ। अनि आज यसो घुम्दै हेर्दै कस्तो रहेछ भनेर यसो हेर्न आएको। रमाइलो राम्रो लाग्यो भने आउनु, यसो बस्नु आउनु पर्ला भनेर हेर्दैछ। यसो भ्यू हेरेर बस्नुलाई त आनन्द रमाइलो छ। राम्रो रहेछ भ्यूहरू हेर्दै बस्नुलाई। यहाँ चाहिँ यसो बसेर चाहिँ भ्यूहरू हेर्दै बस्ने ठाउँहरू यहाँ। काठमाडौँको भ्यू मजाले देखिँदो पनि रहेछ। यहाँभन्दा माथि पनि रहेछ। मलाई त धेरै माथि माथि जाँदाखेरि चाहिँ स्वाँ भएर जानु अलिक गाह्रो जस्तो लाग्यो। र माथि टुप्पामा गयो भने त झन् रमाइलो भ्यू देख्ने रहेछ। आउनु चाहिँ अवश्य पर्छ हामी यहाँ घुम्दै आउँदाखेरि।
अझ पनि माथि छ, माथि। जस्तो कि यता काठमाडौँको भ्यू हेर्दै बस्नु आनन्द छ भने, अनि यता दक्षिण तर्फबाट, दक्षिण होइन उत्तर तर्फबाट चाहिँ जङ्गलहरूको भ्यू हेर्दै बस्नुलाई निकै रमाइलो ठाउँ रहेछ। यहाँबाट कतिको भ्यू देखाएको छ तल। यहाँ चिसो खाँदै यहाँ तल टावरको चाहिँ तल आएर बसेको, यहाँ माथि माथिसम्म छ। यसरी रुमहरू बनाएर चाहिँ बस्ने ठाउँहरू बनाएको छ यहाँ।
म पनि उतै निस्किन ला हो अहिले।
हजुर होइन, म त वाक गर्नै हिँड्नु आएको होइन, तर म आफै उयो
जानु मिल्ने भए हिँडिसकेर म चक्रपथ निस्किँदैछु कि।
ए होइन भाइ, म त हिँड्नु आएको हो, न त म आफै स्कुटर लिएर आउँथेँ। अब हिँड्ने मौका पाउँदा नि किन गाडीमा हिँड्नु नि, मलाई त हिँड्नै मजा लाग्छ कि। घुम्दै फेर्दै अब घर फर्कँदै हो। घर फर्कँदै गर्दाखेरि यहाँ मेरो नजर चाहिँ यहाँ पऱ्यो कि, यहाँ कस्तो राम्रो फुलहरू फुलिरहेको यहाँ पनि। हजुरहरूको माया र सपोर्ट पाएँ भने एउटा बुढी दिदीले पनि यदि भ्लग बनाउनु हुँदैछ भन्ने सपोर्ट भयो भने राम्रै हुनेछ भन्ने आश गर्दै आजको भ्लगलाई यति नै सिद्धाउन चाहन्छु। आजलाई यति नै। अब आउँदो भिडियो भ्लगहरू अर्को अर्को बनाउँदै जानेछु।